ज्ञान च्यानलमा हजुरहरूलाई स्वागत छ। नमस्कार। आज पनि हजुरहरूको राशिफल लिएर उपस्थित भएको छु। अब जाउँ हजुरहरूको राशिफलतर्फ।
आज भाद्र महिनाको 29 गते शुक्ल पक्ष एकादशी तिथि 4:26 बेलुका, सेप्टेम्बर महिनाको 14 तारिक शनिबार। आजको शुभ समय अभिजित मुहुर्त भने 11:57बाट 12:46सम्म। आजको अमृतकाल भने 2:24बाट 3:56सम्म। आजको शुभ बेला केही नयाँ काम आरम्भ नि गर्ने हुँदा 7:48बाट 9:10सम्म गरेको काम सबै शुभ हुन्छ। आजको अशुभ समय राहुकाल भने 9:10बाट 10:51सम्ममा। यस बेला चाहिँ हजुरहरूले केही शुभ काम होस्, शुभ यात्रा होस्, केही पनि नगर्दा चाहिँ हजुरहरूलाई राम्रो हुन्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई आज शुभ दिन जान्छ त भन्दा आज हजुरको कर्मस्थलमा भने राम्रो ठुलो मान्छेसित, कोही अफिसरसित राम्रो सहयोग आज हजुरलाई पाइने यस्तो योग हजुरका ग्रहले देखाइराखेको छ। व्यापार गर्नेहरूको भने आज हजुरले राम्रो चल्नेछ है, हजुरको अलिकति प्रयास गर्नुभयो भने। परिवारमा शान्ति रहन्छ। धर्मको कार्यमा आज हजुरले सहयोग गर्नुपर्छ। कोही धर्मको कार्य हुँदाखेरि अलिकति सहयोग गर्नुपर्छ। जो अविवाहित मान्छे छ त्यसको आज विवाहको कुरा चल्न सक्छ घरमा। आजको दिन लभ लाइफमा सामान्य रहन्छ। लभ लाइफका साथमा अलिकति हजुरलाई राम्रो मनोभाव आज आइरहला। आज हजुरको लामो यात्रामा सोच्ने दिन बनेको छ, तर बस्नुपर्छ आज है यात्रामा चाहिँ। खास गरेर राति यात्रा आज नगर्नुहोला हजुरले। हजुर कोही डायबिटिजको रोगी हुँदा परेशानी रहन्छ आज। खानपिनमा राम्रो ध्यान दिनुपर्छ हजुरले, अनि मात्रै राम्रो भएर जान्छ। विद्यार्थीमा पढाइ लेखाइमा आज हजुरलाई अलिकति समय मिलाउनु पर्नेछ। समय राम्रो मिलाएर चाहिँ अगाडि बढ्नुभयो भने हजुरलाई राम्रो भएर जान्छ। आजको दिनमा हजुरले शङ्कर भगवानलाई, शिव भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर 8, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ वृष राशितर्फ। वृष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो दिन जान्छ त भन्दा आज हजुरको कर्मस्थलमा जे कर्म गर्नुहुन्छ आज हजुरको एक हप्तादेखि कार्यमा अलिकति यताउति भइरहेको छ भने आज हजुरको राम्रो हुन्छ। हजुरको धनको राम्रो आज आउने दिन बनिरहेको छ। आर्थिक स्थिति धनमा आज सुधार हुन्छ हजुरलाई र कोही आफ्ना मान्छेसँग हजुरले राम्रो सहाय पाउनका लागि आज चेष्टा गर्नुपर्छ। केही सङ्कटको समयमा, अप्ठ्यारो समयमा हजुरलाई राम्रो चालले सहाय गरेका हुन्छन्, त्यसले गरेर हजुरले राम्रो सहाय गर्नुपर्छ आज। र आज लभ लाइफमा भने हजुरले अलिकति केही कुराहरू बदलाउनुपर्छ, भावहरू बदलाउनुपर्छ, राम्रा कुरा, नम्रता कुरा गर्नुपर्छ र मात्रै हजुरले आज राम्रो भएर जान्छ। अचानक कसैसँग आज हजुरको अलिकति कुरा काट्ने दिन हुन सक्ला, त्यसमा बस्नुपर्छ। स्वास्थ्यका लागि भने आज हजुर पानीमा होस् वा घाममा होस् त्यति आज नहिँड्नु होला। हिँड्नुभयो भने सर्दी या खोकी हुन सक्ला। विद्यार्थीको जीवनमा आज सफलता पाइन्छ। हजुरले अलिकति प्रयास गरेर अगाडि बढ्नुभयो भने हजुरलाई राम्रो भएर जान्छ। आजको दिनमा हजुरले गणेश भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु भयो भने तपाईले सोचेको काम पूर्ण भएर जान्छ। आजको लाकी नम्बर 2, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो जान्छ त भन्दा आजको दिनमा कोही आधा काम गरेको भए आज प्रयास गर्दाखेरि हजुरलाई राम्रो आज काम पुरा हुनेछ, मनोवाञ्छित पनि फल पाइन्छ। व्यवसायमा राम्रो परिणाम आज आउनेछ र त्यसले बेलुकीको टाइममा हजुरले सोचे जस्तो नहोला, अलिकति असफल पो हुन्छ कि भन्ने योग हजुरका ग्रहले देखाइरहेको छ। आज धनको लेनदेनमा हजुरलाई त्यति लाभ आज हुँदैन है, त्यसमा पनि ध्यान दिनुपर्छ हजुरले। परिवारको जीवनको प्रति आज हजुरले त्यस्ता लापरवाही चाहिँ गर्नु हुँदैन। आज म यस्तो गर्दिनँ भनेर सोच्नु हुँदैन र राम्रो सम्बन्ध बनाएर राख्नुपर्छ। आज जीवनसाथीसित कुरा गर्दाखेरि अलिकति परेशानी, तनाव अझ बढ्न सक्ला केही कुराले आज।
आज हजुरको लभ लाइफमा भने राम्रो रहन्छ। कोही नयाँ मान्छेसित आज हजुरको प्रेममा कुरा हुन सक्ला, त्यस्ता खालको योग हजुरका ग्रहले देखाइराखेको छ। आजको दिनमा हजुरको स्वास्थ्यमा कहीँ भए पनि अलिकति पीडा हुन सक्ला, कम्मरको पनि अलिकति पीडाले अलिकति परेशानी पार्न सक्ला। सामाजिक कार्यमा आज हजुरलाई व्यस्त व्यस्त बनाइरहन्छ। राजनीतिकमा रहनेहरूको आज राम्रो सम्बन्ध हुनेछ, राम्रो लाग्नेछ। यस राशिका विद्यार्थीलाई आज पढाइमा मन त्यति नलाग्ला र ध्यान दिनुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। आजको दिनमा हजुरले लक्ष्मी मातालाई सेवा गरेर घरबाट निस्किनु त हजुरलाई राम्रो शुभ भएर जान्छ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो जान्छ त भन्दा आजको दिनमा हजुरको कर्मस्थलमा ज्यादातर समय काममा पार होला। पुरानो कोही लामोदेखिको बिल आज हजुरले तिर्नु पर्ला र त्यसो हुँदाखेरि हजुरलाई राम्रो लागिरहन्छ। हजुरको कहीँबाट धन पनि आज आउन सक्ला र धनमा अलिकति सुधार पनि हुन्छ। परिवारको साथमा आज हजुरको बाहिर लामो यात्रा गर्नका लागि हजुरलाई मन भइरहन्छ। आज कोही सन्तानको साथमा कुरा गर्दाखेरि अलिकति राम्रो चालले कुरा गर्नुभयो भने, स्वतन्त्र हिसाबले कुरा गर्नुभयो भने सफल हुनेछ। आज हजुरको लभ लाइफमा रोमाञ्चित हजुरको भइरहन्छ, राम्रो लागिरहन्छ, प्यार आज बढ्नेछ, हजुरलाई फुर्तिलो जिउ भइरहन्छ, हजुरलाई आज हाँसौँ कि हाँसौँ त्यस्ता खालको अनुभव भइरहन्छ र आज हजुरको राम्रो दिन पार हुनेछ। आज हजुरले फुर्सद हुँदाखेरि आनन्द लिनका लागि ल पार्टनरको साथमा अलिकति घुम्न जानु पर्ला, त्यस्तो योग हजुरका ग्रहले देखाइरहेको छ। आज हजुरका छेउछाउका कोही सहयोगीको साथमा अलिकति झगडा थियो भने आज सुल्झाउँदाखेरि सफल हुन्छ हजुरलाई। विद्यार्थीलाई आज पुरा हप्ता पढाइको विश्लेषण गर्नुपर्छ, राम्रो ध्यान दिनुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। आजको दिनमा हजुरले हनुमानलाई स्मरण गर्नु र घरबाट निस्किनु राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर 5 सेतो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ सिंह राशितर्फ। सिंह राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो दिन जाला त भन्दा आज हजुरको कर्मस्थलमा राम्रो कार्य हुँदाखेरि सबैले हजुरलाई मान्नेछन्, सम्मान दिनेछन् हजुरलाई। आज हजुरको राम्रो धनको सौदा हुनेछ, त्यस्तो सम्भावना हजुरलाई देखाइराखेको छ। सन्तानको कारणमा आज हजुरको घरमा खुसनुमा खुसीको माहौल हुन सक्ला। कोही बच्चाको आज खुसीको दिन पार होला, शान्ति बनिरहन्छ, सद्भाव बढाइरहन्छ। पति पत्नीको स्वास्थ्यमा अलिकति परेशानी हुन सक्ला र बेलुकीको समयमा त्यो पनि हजुरको सुधार होला। लभ लाइफमा आजको दिन राम्रो रहन्छ, हजुरले आनन्दको दिन पार हुन्छ। प्यारमा हजुरको मजबुत गर्नका लागि लभ लाइफसित खुल्ला चालले कुरा गरेर अगाडि बढ्नुभयो भने तपाईलाई राम्रो भएर जान्छ। आज कोही व्यक्तिगत कुराको लागि कोही हजुरको केही प्रतिभा हुँदाखेरि आज देखाउने दिन बनेको छ। त्यो प्रतिभालाई हजुरले निकालेर कसैलाई देखाउनुपर्छ, अनि मात्रै हजुरलाई आज शुभ भएर जान्छ। हजुरलाई कोही कुराले गर्दा मनमा अलिकति आकर्षित भइरहन्छ, कसैलाई देखेर होस् या केही कामले होस् भने मनलाई अलिकति आकर्षित भइरहन्छ, के गरौँ कसो गरौँ के गरेर त्यो वस्तु आफ्नो पारौँ, त्यस्ता खालको हजुरलाई भइरहेको छ। आकर्षित हुने दिन बनेको छ। कोही हजुरलाई नयाँ कुरा नहोला आजको दिनमा। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गरेर घरबाट निस्किनुभयो भने तपाईको मनोकामना पूर्ण हुनेछ। आजको लाकी नम्बर 7 गुलाब रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ कन्या राशितर्फ। कन्या राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरलाई कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो जान्छ त भन्दा आज हजुरको मनमा अलिकति मानसिक चिन्ता भइरहन्छ। त्यसले गरेर हजुरले अलिकति नियन्त्रण राखेर अगाडि बढ्नुपर्छ, अनि मात्रै हजुरलाई आज शुभ होला। व्यापारको सिलसिलामा आज हजुरलाई कहीँ यात्रा हुन सक्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। आज हजुरको धन लाभको योग देखाइराखेको छ। तपाईले प्रयास गर्नुभयो भने नि आज राम्रो लाभ हुनेछ। परिवारमा आज कोही पति पत्नीसित अलिकति कुरा बिग्रिन सक्ला, अलिकति अमिलो हुन सक्ला र हजुर कोहीसित अलिकति नराम्रो पनि हुन सक्ला र त्यसमा हजुरको नम्रता रहनु नि आजको हजुरको लागि औषधि हुनेछ। हजुरले आज स्वास्थ्यको लागि अलिकति आराम गर्नुपर्छ। आज लभ लाइफको कुरा गरौँ भने हजुरको राम्रो दिन बनेर आएको छ। लभ पार्टनरसित आज भावना हजुरले राम्रो लिएर कोसिस गर्नुपर्छ, अनि मात्रै हजुरको सम्बन्ध राम्रो भएर जान्छ। केही कुरा भन्न पनि आज हजुरले अप्ठ्यारो मान्नु हुँदैन, खुल्ला चालले कुरा गर्नुपर्छ, राम्रो भएर जान्छ। हजुरको आज स्वास्थ्यमा अलिकति अप्ठ्यारो पर्दा खानपिनमा भने अलिकति ध्यान दिनुपर्छ आजको दिनमा है। र हजुर सानोतिनो केही कुराको लागि हजुरले कसैसँग कुरा काट्ने नगर्नुहोला आज, नभए समस्या पर्न सक्ला। आज हजुरको मनमा अलिकति नराम्रो भावले पो देखादिन्छ कि कसैलाई केही भनिन्छ कि त्यस्ता खालको योग हजुरका ग्रहले देखाइराखेको छ। त्यसो नगरेर चाहिँ नम्रता रहेर मेरा ग्रहले यसो गरेको भन्ने सोचेर चाहिँ अगाडि बढ्नुभयो भने तपाईँलाई राम्रो भएर जान्छ। आजको दिनमा हजुरले लक्ष्मी मातालाई सेवा गर्नु, घरबाट निस्किनु, राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर 4 हरियो रङ लिनु हजुरले, राम्रो हुन्छ। अब जाउँ तुला राशितर्फ। तुला राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो हुन्छ त भन्दा हजुरका सहकर्मीका साथमा आज हजुरको राम्रो व्यवहार गर्नुपर्छ, नराम्रो व्यवहार गर्नु बस्नुपर्छ आज है। हजुरलाई अप्ठ्यारो पर्न सक्ला। हजुरलाई आज केही काम गर्नका लागि मन त्यति नजाला र हजुरले आज काममा चाहिँ ध्यान दिनुपर्छ पक्का पनि। धन बढाउनका लागि आज प्रयास हजुरको सफल हुनेछ र परिवारको साथमा आज खास गरेर मित्रसित आज हजुरको कोही माङ्गलिक पूजापाठमा जान सक्ने दिन देखाइराखेको छ। त्यसले गरेर हजुरको सम्बन्ध पनि राम्रो रहन्छ। हजुरको लभ लाइफमा भने आज हजुरको सामान्य रहन्छ। हजुरले कोही बिना बित्थाको घटना लिएर मनलाई दुखाइरहनु हुँदैन आज, त्यस्तो योग हजुरको ग्रहले देखाएको छ। भाग्यशाली रहेर आज हजुरले अगाडि बढ्नुभयो भने हजुरलाई राम्रो हुन्छ। केही कुरा नगरिकन हजुरले आज काम गर्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। आज हजुरलाई यस्तो लाग्छ कि अल्छीले केही काम पनि गर्न मन नजाला, त्यसले गर्दा जीवनमा अलिकति बिग्रिन सक्ला, त्यसमा अलिकति ध्यान दिनुपर्छ हजुरले। र आजको दिनमा स्वास्थ्य राम्रो राख्नका लागि हजुरले राम्रो आज खानपिन गरेर मात्रै हिँड्नुपर्छ। बाहिरको खाना भन्ने आज खानु हुँदैन हजुरले। विद्यार्थीवर्गलाई पढाइमा अलिकति अल्छी मनोभाव हुन्छ, हजुरलाई पढाइमा मन नजाला, अर्कै कोही कुरामा जान सक्ला र हजुरले ध्यान दिनुपर्छ, राम्रो भएर जान्छ। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु भयो भने हजुरको राम्रो भएर जान्छ। हजुरको लाकी नम्बर 4 सेतो रङ लिनु राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरलाई कस्तो जाला, के गर्दा हजुरलाई राम्रो हुन्छ त भन्दा आज हजुरको केही कुराको हजुरलाई साबित गर्नु पर्ला, केही कुराको हजुरले सत्य कुरो भन्नु पर्ला, त्यस्ता खालको योग हजुरको ग्रहले देखाइराखेको छ। कोही कम्पनीको जब गर्नेहरूको हजुरलाई प्रगति हुनेछ, आज राम्रो सहाय पाइनेछ। हजुरको जागिरमा पनि आज हजुरको धन बढ्नेछ। धन केही लगाउनका लागि आज हजुरलाई राम्रो दिन बनेको छ। धन पनिको आज मजबुती हुन्छ हजुरलाई। र परिवारको समस्याको लागि जीवनसाथीका साथमा हजुरले कुरा गर्नुपर्छ। परिवारको केही अप्ठ्यारो पर्यो भने जीवनसाथीको साथमा कुरा गरेर हजुरले समाधान गर्नुपर्छ। हजुरको व्यवहार अलिकति समाधान गर्न खोज्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। लभ लाइफमा आज हजुरले केवल प्रेम सम्बन्धमा बिग्रिन सक्ला है, अलिकति कुराले गरेर र कुरा सम्बन्धले गरेर, त्यसले गरेर कसैले हजुरलाई कुरा नराम्रा लाउन सक्लान्, त्यसलाई अरू रिलेसनसिपमा अलिकति बिग्रिएला र नम्रता भएर अगाडि बढ्नु पर्यो। साँच्चै कुरो बोले भएर मात्रै बोल्नु पर्यो, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। लामो समयदेखि चलिरहेको हजुरलाई चिन्ता तनाव आज हजुरलाई राम्रो भएर जानेछ बेलुकीको समयमा। सरकारी जागिर गर्नेहरूको भने आज ठिकठाक रहन्छ। यस राशिका विद्यार्थीलाई केहीमा पनि आज राम्रो कडा मेहनत गर्नुपर्छ र हजुरलाई अल्छीको भाव ज्यादा हुन्छ, त्यो अल्छीको भाव चाहिँ आज अलिकति हजुरले पर राख्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। आजको दिनमा हजुरले लक्ष्मी मातालाई सेवा गरेर घरबाट निस्किनु भयो भने तपाईलाई राम्रो भएर शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 8, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ धनु राशितर्फ। धनु राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो जान्छ त भन्दा आज जे कर्म गर्नुहुन्छ नि आज हजुरले अलिकति नियन्त्रण राख्नुपर्छ, आज धैर्य राखेर काम गर्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। कोही नयाँ जिम्मेदारी हजुरलाई आज आउन सक्ला, त्यसलाई पनि हजुरले नम्रता भएर अगाडि बढाउनु भयो भने हजुरको राम्रो हुनेछ। आज घरमा केही नराम्रो स्थितिले गर्दा मानसिक तनाव हुन सक्ला र खर्च ज्यादा हुन्छ आज हजुरको, त्यस्तो सम्भावना देखाइरहेको छ। हजुरले केही कपडा होस्, केही किन्नका लागि आज हजुरले कहीँ जानु पर्ला, केही वस्तु किन्नु पर्ला, धन अलिकति खर्च होला, त्यस्तो योग हजुरका ग्रहले देखाइरहेको छ। ल पार्टनरको साथमा आज हजुरको समय ठिकठाकै रहन्छ। यस्तो सङ्केत दिइरहेको छ कि बेलुकीको टाइममा अलिकति केही तनाव हुन सक्ला र आज हजुरले कहीँ धन लगाउँदाखेरि राम्रो अफर आज पाइन्छ, तर सतर्क भएर सबैसित सल्लाह गरेर मात्रै धन लगाउनु अनि मात्रै राम्रो हुन्छ। कानुनी लडाइँमा आज शत्रुबाट विजय पाइन्छ। यस राशिका विद्यार्थीलाई परीक्षा परिणाम आज हजुरको राम्रो हुनेछ, तर अलिकति प्रयास गर्नुपर्छ हजुरले। आजको दिनमा हजुरले गणेश भगवानलाई स्मरण गरेर घरबाट निस्किनु भयो भने तपाईको सोचेको काम पूर्ण भएर जान्छ, राम्रो भएर जान्छ। आजको लाकी नम्बर 7, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ मकर राशितर्फ। मकर राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो जान्छ त भन्दा आज हजुरको आत्मविश्वास भरिरहन्छ, व्यवसायमा पनि सफलता पक्का पनि हुन्छ। जीवनमा आज राम्रो नयाँ नयाँ अवसर हजुरलाई आउन सक्ला। परिवारमा कोही सदस्यको साथमा आज हजुरको राम्रो दिन बित्ला, त्यसले गरेर हजुरलाई आज आनन्दको महसुस भइरहन्छ। हजुरको कसैले परवाह नगरेको जस्तो भाव हजुरको मनमा भइरहला र त्यसले अलिकति ध्यान दिनुपर्छ, हजुरलाई राम्रो हुन्छ। आज लभ लाइफमा भने रोमान्टिक आनन्दको दिन पार होला, तर बेलुकीको समयमा अलिकति भावुक माने अलिकति हजुरलाई चिन्ता त्यस्ता खालको हुन सक्ला र त्यसमा ध्यान दिनुपर्छ हजुरले। र कोही अर्को मान्छेसित हजुरलाई आज राम्रो लाग्न सक्ला, त्यसमा चाहिँ सतर्क रहनुपर्छ हजुरले। साहित्यको लागि आज हजुरको पुरानो बिमार फेरि आउन सक्ला, त्यसले पीडा गर्न सक्ला, हजुरले ध्यान दिनुपर्छ र त्यसले गरेर अलिकति परेसानी पो हुन्छ कि त्यस्तो गर्दाखेरि। र आज हतारमा केही पनि काम नगर्नुहोला, हतारमा गरेको काम सबै बिग्रिनेछ है हजुरको। र सोच विचार गरेर मात्रै अगाडि बढ्नु राम्रो भएर जान्छ। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु भयो भने तपाईलाई राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर 3, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो जान्छ भन्दा आजको दिनमा लक्ष्य प्राप्त गर्नका लागि विशेष हजुरले अलिकति जोड दिनुपर्छ, त्यस्तो जरुरी हुन्छ। आज हजुरलाई कोही जरुरी मिटिङको बजायमा हजुरले आज कोही हजुरलाई स्टेसन या कहीँ जानु पर्ला, त्यस्ता खालको योग हजुरका ग्रहले देखाइरहेको छ। आज परिवारको साथमा होस्, कोही साथीको साथमा होस्, कहीँ राम्रो ठाउँमा घुम्न पनि जानु पर्ला र बिना बित्थाको ज्यादा खर्च गर्न चाहिँ आज हजुरले बस्नुपर्छ। लभ लाइफमा भने आज हजुरको ठिकठाक रहन्छ, राम्रो रहन्छ, पुरा दिन लभ लाइफको साथमा दिन पार होला। बेलुकीको समयमा हजुर कहीँ घुम्न पनि जान सकिएला, त्यस्तो योग हजुरका ग्रहले देखाइरहेको छ। हजुरको केही नचाहिँदा कुराहरू लिएर हजुरको टाउकामा नखेलाउनु आज, र खेलाउनु भयो भने समस्या पर्न सक्ला। यस राशिका विद्यार्थीलाई आज ठिकठाक रहन्छ। जागिर गर्नेहरूको, जसको जागिर छैन त्यसको तयारी गरिरहेकोलाई पनि आज राम्रो समाचार कहीँबाट आउन सक्ला, तर हजुरले अलिकति प्रयास गरेर अगाडि बढ्नुपर्छ। आजको दिनमा हजुरले हनुमानजीलाई स्मरण गरेर घरबाट निस्किनुभयो भने तपाईलाई राम्रो भएर जान्छ। आजको लाकी नम्बर 3, ध्वासे रङ लिनु राम्रो हुन्छ। अब जाउँ मीन राशितर्फ। मीन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो जान्छ त भन्दा आजको दिनमा धन लाभको योग बनेको छ है हजुरलाई। जसको हार्डवेयरको बजार छ, जो मेडिकल व्यवसाय गर्छ त्यसलाई आज राम्रो लाभ हुनेछ। हजुरले आज प्रयास गर्नुभयो भने राम्रो फाइदा हुनेछ। हजुरको आफ्ना मान्छेसित राम्रो सहयोगको आज सङ्केत देखाइराखेको छ, तर बोलीमा भने हजुरले अघि नियन्त्रण राख्नुपर्छ, धैर्य राख्नुपर्छ, अनि मात्रै हजुरको काम बन्नेछ। प्रेममा आज हजुरको परस्परमा आज प्रेम बढ्नेछ, त्यस्तो सङ्केत हजुरलाई देखाइराखेको छ। ल पार्टनरको साथमा विचार सहमत गर्नुपर्छ, आज उसको भाषा बुझ्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। हजुरले त्यसै बिना बित्थाको चिन्ता र पीडित हुनभन्दा फुर्तिलो भएर दिन पार गर्नुभयो भने त्यसमा चाहिँ हजुरलाई राम्रो हुन्छ। तर केही बिमारले पनि अलिकति परेशानी गर्न सक्ला है। आज खानपिनमा राम्रो हजुरलाई ध्यान दिनुपर्छ। आज यस्तो लाग्छ कि म एक्लै भएको महसुस भएको जस्तो हजुरलाई लागिरहन्छ। कोही धार्मिक सत्सङ्गमा आज भाग लिनु पर्ला। हजुरले कहीँ रमामृतमा पान गर्नु पर्ला, त्यस्तो योग हजुरका ग्रहले देखाइराखेको छ। आजको दिनमा हजुरले लक्ष्मी मातालाई सेवा गरेर घरबाट निस्किनुभयो भने तपाईलाई मनोकामना पूर्ण भएर जान्छ। आजको लाकी नम्बर 2 पहेँलो रङ लिनु राम्रो हुन्छ।